जय मसीह आमा।
जय मसीह नानी।
प्रभुलाई धन्यवाद भएको होस् आमा, तपाईसँग भेट भयो। पहाडको ठाउँमा सँगै तपाईँ हामी बसेको रहेछौँ। म चाहिँ बाँसपानीमा बस्ने रिकुटेको छोरा, तपाईँ तल फेदीमा बस्ने फेदी जेठा भन्ने। म त उहाँलाई त के भन्छ काका भन्थेँ, मामा पनि पो भन्थेँ। अनि मेरो बाबा र उहाँ चाहिँ के भन्छ सम्धि सम्धि भन्ने गर्थे। अनि उहाँको हुनुहुँदो रहेछ। आज प्रभु येशूले उहाँलाई के भन्छ चङ्गाई गर्नुभएको र शान्ति गर्नुभएको कारण उहाँसँग यसरी भेट हुँदाखेरि उहाँ यति भर्खरकै देखिन्छ, अहिले पनि यति जोसिलो देखिन्छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि आमा अब भन्नुहोस् न, तपाईँ कहिले विश्वास गर्नुभयो? विश्वास गरेर तपाईँ के भन्छ तपाईँले शान्ति आनन्द कस्तो पाउनुभयो भन्नुहोस् न त आमा।
अब मैले यो 65-66 वर्षदेखि उता मैले मेरो छोरा बुहारी नाता नातिनी भइसकेको थियो त्यो बेला। अनि त्यो बेला भएपछि म एकदम यो धामी झाँक्री लाउँथेँ। धामी झाँक्री लाउँदाखेरि एकदम यो एकदम खर्च मात्रै धेरै हुने, खर्च मात्रै धेरै हुने। अरूलाई भन्दा पनि आफ्नै देवर साइलालाई लाउँथेँ धामी पनि। अनि त्यो हुँदाखेरि एकदम धेरै खर्च मात्रै बताउने, धेरै खर्च बताउने। अनि ऋण पान गरेर पनि अब कुखुरा पनि सानो होइन, कुरकुरिने पोथी, बाँच्ने भाले, बोक्का, चार पाँचवटा अन्डा, अनि परेवा, अनि भएन बोक्का पाथी चाहिन्थ्यो। अनि त्यो हुँदा हुँदा अनि अब खर्च त लायो, उपचार गर्नु लायो, तर झन् निको हुनुपर्ने त झन् थपिदिँदो रहेछ, झन् थपिदिँदो रहेछ। केही गर्दा पनि नहुने, केही गर्दा नहुने। अनि मेरो बुढोले भन्थ्यो, लु तँलाई केही गर्दा पनि भएन, लु त अब आजदेखि ग्रहण गर भन्यो है। ग्रहण गर, ग्रहण गर।
हजुर हजुर
अनि तँ एकदम सुपेफापे हुँदै गयो भने हामी सबै लागौँला, सुपेफापे भएन भने तँ मात्रै लाग्नु, हामी लाग्दैनौँ भनेर भन्यो। अनि म त्यो दिनदेखि माथि सिम्लेमा माइली छोरीकोमा गएर त्यो खोलाटारे गङ्गा राईले मलाई बोक्ती ग्रहण गरिदिएको हो। अनि ग्रहण गरेर आएपछि अनि साइला देवरले के भन्यो, अब विश्वासमा लागिस् होइन, विश्वासमा लागिस् होइन? लागेँ भने। ल अबदेखि तेरो घरको केही पनि चलाउँदिनँ, अक्षताहरू पनि चलाउँदिनँ, कुखुरा अन्डा केही चलाउँदिनँ, मेरो घरमा पनि सिउकामा पहिल्यै नटेक भन्यो। ल न त अब किन टेकी बस्नु त भनेर भने। अब उनीहरूलाई धामी चलाउनु जाँदा मैले कति कति काम सघाइदिन्थेँ, उनीहरूलाई कति काम सघाइदिन्थेँ, आफ्नो पनि गर्थेँ। अनि त्यति गर्दा पनि नभएर विश्वासमा लागे पो लागेँ।
हजुर
अनि लागेपछि त्यो विश्वासी छोराछोरीहरूले, गाउँले साथीभाइहरूले ल अब नयाँ जीवन पायो, तपाईँले नयाँ जीवन पायो, नयाँ जीवन पाएपछि अब परमेश्वरमा डोरिनुपर्छ, सेवासँग चाहिँ हिँड्नुपर्छ भनेर भन्यो। अनि म त उतैतिर लागेँ। अब विश्वासी साथीहरूले भनेको कुरा सबै मानेर उतै लाग्दै म एकदम गबै भन्दै गबै भनेको भनेकै गरेँ। अनि गबै भन्दा भन्दा त अनि त्यो साइला देवरको छोरा बुहारी पनि लाग्यो, विश्वासमा लाग्यो।
हजुर हजुर ए हजुर हजुर
अनि मेरो छोरा बुहारी पनि विश्वासमा लाग्यो, छोरी ज्वाइँ पनि विश्वासमा लाग्यो, अन्तिममा बुढो पनि लाग्यो। अनि अन्तिममा बुढो पनि लाग्यो।
हजुर हजुर
अनि बुढो पनि लागेपछि अनि ग्रहण गरेर सही डाँडाको मण्डलीमा गरेँ ग्रहण चाहिँ। अनि बक्ती चाहिँ अलिक मुनतिर सही डाँडा अलिक मुनतिर कान्छी छोरीको घर थियो। कान्छी छोरीको घर अलिक अगाडिपट्टि एउटा खोल्चीमा पानी, जरुवा पानी रहेछ। अनि भतिजो काइँलाले कुवा खनेर अनि अलिक भित्र भित्र भएछ, अलिक मुनि चाहिँ पानी जम्यो, अलिक माथि माथि चाहिँ पानी जमिएन, पानीले पुगेन।
हजुर।
अनि मान्छे त फेरि जेठा बत्ती लिन्छ भनेपछि आम्मामामामा डाँडा काँडा सबै भरेर आयो, सबै हेर्नुलाई
हजुर हजुर।
आयो। अनि 6-7 जना पास्टर बसेको छ, लक्ष्मीमार्गको पास्टर पनि छ, त्यहाँ सबै ठाउँको पास्टर छ।
छिट्टै आउनु नानी। आज हाम्रो सानो तिनो कार्यक्रम केही छ नेपालमा सञ्चालन गरेर
अनि त्यो हुँदाखेरि अनि कता लडाउँ, यता लडाउँदा पानी छैन, यता लडाउँ पानी छैन,
हजुर।
अब छिट्टै आउनु, तयारी भएर छिट्टै आऊ प्रभु ललिता, छिट्टै आउनु,
कता लडाउँ अलमल्ल भयो है उनीहरू। म केही नजान्ने मान्छे चाहिँ भित्र पसेर यता लडाउँदा पानी छ र लडाउनु, यता लडाउँदा यता पानी छ र लडाउनु, यता लडाउँदा पानीले डुब्छ कि डुब्दैन भनेर मैले अराएपछि अनि त्यहाँ डुबाएर अनि उठायो।
छिटै आऊ है। सञ्चालन गर। मेरो पनि भइसक्यो, भएको छैन नानी, छिटो आऊ।
अनि त्यसै गरी बत्ती लिएपछि अनि सबै शान्त गयो।
हजुर।
अनि
हजुर, त्यहाँबाट पुरा सन्चो हुनुभयो। मतलब के भन्छ, पहिला दुखाइ पिराइ हुनुहुन्थ्यो, साह्रो गाह्रो पर्थ्यो, पूजाआजा गर्दा ज्यादा खर्च हुन्थ्यो।
अनि
जब प्रभुलाई विश्वास गरेर ग्रहण गरेपछि सन्चो भयो। प्रभुलाई धेरै धेरै धन्यवाद भएको छ। प्रभु येशूले तपाईँलाई त्यसरी त अहिलेसम्म तगडा राख्नु भएको छ।
अनि।
प्रभुलाई धेरै धेरै धन्यवाद भएको हो।